Hello and namaste friends, welcome back to another vlog. This is me के आइ राजा। I hope तपाईहरु सबैजना बबाल हुनुहुन्छ होला, फाइन हुनुहुन्छ होला हैन। म पनि एकदम आराम छु, एकदम फाइन छु हैन। आज चाहिँ हामी कति रुममा मात्रै बस्ने, यसो बाहिर निक्ल्यौँ न भनेर चाहिँ हैन, यसो बाहिर जाँदैछौँ हामी। त्यसै क्रमको चाहिँ भिडियोहरू बन्नेवाला छ र ट्रेनको टिकटहरू कसरी काट्ने भन्ने कुराहरू पनि देखाउनेछु म हैन। र त्यसैमा अब क्लिपहरू आज हुनेछन्, त्यस्तो विशेष खालको त्यस्तो भिडियो चाहिँ केही छैन हैन। र यता उता कुजुहा स्टेसनसम्म जाने कुराहरू भइरहेछन्, त्यहाँबाट अब एउटा दाइलाई भेट्न त्यहाँबाट अलिकति भित्र जाने कुरा भइरहेछ हैन। त्यसै क्रमको चाहिँ एउटा भिडियो क्लिप चाहिँ हालिदिउँ न भनेर मैले आज भिडियो बनाउँदैछु हैन। त्यो साथीहरू के कस्तो हुन्छ क्योतो, जापानको क्योतो सहरको सर्ट क्लिपहरू हुनेछ आज हैन। त्यस्तो स्पेसल चाहिँ त्यस्तो केही छैन हैन, त्यही भिडियोहरू बन्नेछ। ओके साथीहरू, क्योतो सहर चाहिँ हेरेर इन्जोय गर्नु होला हैन। के कस्तो क्लिप्सहरू हुन्छ, के कस्तो भिडियोहरू चाहिँ त्यहाँनिर अब कस्तो कस्तो दृश्यहरू चाहिँ सुट हुन्छ हैन, तपाईँहरू हेर्नु होला हैन। ओके गाइज, हेर्ने हैन त, let's see guys.
So साथीहरू, यतिखेर हामी चाहिँ बाहिर निक्लिसकेका छौँ र बाहिर चोकमा आइसकेका छौँ। यहाँबाट चाहिँ अगाडि जान्छौँ, अगाडि गएर चाहिँ हामी तल ट्रेनको लागि जान्छौँ। अन्डरग्राउन्डमा छ क्या तल हैन, तल भित्रभित्रै हुन्छ हैन। ट्याक्क यहाँ अगाडिबाट चाहिँ हामी ट्याक्क जानेछौँ। यो चाहिँ हाम्रो देखिरहेको यो चाहिँ केहान रेलवे कियोमिजुको हो हैन, 38 नम्बर। हामी तल झर्दैछौँ अन्डरग्राउन्डमा। यो माथिको रोडहरू चाहिँ एकदम चिल छ हैन, ट्याक्क रोड मुनि छ क्या, रोड मुनिबाट ट्रेनहरू जान्छ हैन। ट्याक्क अगाडि गएर चाहिँ अब हामी टिकट सिकट लिन्छौँ, त्यसपछि जाँदैछौँ हैन। टिकट के कसरी काट्ने भन्ने कुरा नि म तपाईँहरूलाई यहाँ देखाउँदैछु हैन गाइजहरू। र यहाँ अब अगाडि आइसकेको छ हैन, यहाँ चाहिँ भित्र छिर्ने हो टिकट काटिसकेपछि। र यता साइडमा मेसिन छ हैन, यो मेसिन देख्न सक्नुहुन्छ। अब खुल्छ, यहाँ खुलेछ यतिखेर। यहाँ भाषा छनौट गर्नुपर्छ हैन, इङ्ग्लिस चयन गर्नुपर्छ। इङ्ग्लिस चयन गरेपछि केहान लिमिटेड केहानको लाइन टिकट चाहिँ हामी लिँदैछौँ वान वेको हैन, वान वेको चाहिँ लिँदैछौँ, किनकि डबल वे लिएर त काम हुँदैन नि, कतिखेर फर्किन्छ, त्यही भएर वान वेको लिँदैछौँ। र त्यहाँ दुईजनाले लिन लागेको छौँ हामीले। अहिले 1000 रुपियाँ हालेछ हैन, पैसा यहाँ यसरी हाल्ने। अनि त्यहाँनिर अब कहाँसम्मको हो त अनि कति रेट हुन्छ त्यो रेटहरू चुज गरेर चाहिँ ट्याक्क अब रेट हान्ने। 340 छ एकजनाको चाहिँ हाम्रो कुजुहासम्मको चाहिँ हैन, दुईजनाको 680 देख्न सक्नुहुन्छ। 1000 रुपियाँ हालेछ, यहाँबाट नोट हाल्ने। यतापट्टि साइडमा चाहिँ अब डलरहरू नि हाल्न मिल्छ हैन। र बाँकी रहेको रिटर्न पैसा चाहिँ आउँछ र टिकट यतापट्टि साइडमा दिन्छ है त। हेर्नु है त, अब 1000 रुपियाँ हालेको देखाइरहेछ त्यहाँ हैन। यता यसकै मुनिबाट चाहिँ कोइनहरू भनेको डलरहरू हाल्ने। टिकट नै आइसकेको छ यतिखेर, ऊ पैसा पनि आएको छ हाम्रो हैन। यसरी चाहिँ सजिलै चाहिँ हामीले टिकट काट्न सक्छौँ। यसमा चाहिँ भाषा छनौट गर्नुपर्छ हैन। 340 रुपियाँ टिकट काटेछ। यो टिकट चाहिँ अब हामीले यहाँनिर हालिसकेपछि यहाँ हाल्छौँ, उतापट्टि साइडमा निक्लिन्छ हैन। उतापट्टि साइडबाट चाहिँ लिएर जानुपर्छ हैन, नत्र टिकट काटेन भने चाहिँ यहाँ छिर्नु दिँदैन, ट्याङ्ग हान्छ। यता टिकट आइसकेको छ हैन, टिकट मैले लिइसकेको छु। र साथीहरू यसरी चाहिँ हामी रेलमा चढ्दाखेरि चाहिँ टिकट काट्न सक्छौँ हैन। र अहिले हामी तल ओर्लिसकेका छौँ, तल अब ट्रेन कुर्नु पऱ्यो नि त हैन। र यहाँ समयहरू पनि सब लेखिसकेको हुन्छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब डबल वे छ हैन, यतापट्टि आएर चाहिँ हामी जाने हो र यतापट्टि साइडमा चाहिँ यो आउँदैछ हैन, ट्रेन उताबाट आउने जाने हुन्छ। डबल वे छ यता चाहिँ हैन। डबल वेमा पनि तिन चारवटै चल्छ एउटै लाइनमा, तर यतापट्टि चाहिँ एउटा मात्रै चल्छ हैन। यो हामी जाने साइडपट्टि चाहिँ।
फाइनल्ली गाइज हामी चाहिँ रुम आइसकेका छौँ होइन। र तपाईँहरूले आजको भिडियो पनि हेरिसक्नुभयो होइन। तपाईँहरूलाई के कस्तो लाग्यो? मैले ट्रेनमा चढ्दाखेरि चाहिँ टिकटहरू कसरी काट्ने कसरी जाने भन्ने कुराहरू पनि देखाइसकेँ होइन। र आज चाहिँ हामी यताबाट उतो गोजो स्टेसनबाट 38 स्टेसन नम्बर KH38 station नम्बरबाट चाहिँ हामी उता कुजुवा 24 स्टेसन नम्बरसम्म गएका थियौँ। र त्यसै क्रममा चाहिँ मैले टिकटहरू के कसरी काट्ने भनेर तपाईँहरूलाई देखाइसकेको थिएँ होइन। र यस्तो हुन्छ, मिनिमममा भनेको त्यो टिकटको रेट भनेको चाहिँ 160-70 रुपियाँ हुन्छ होइन। र हाम्रो चाहिँ त्यहाँबाट उता जाँदा कति 340 रुपियाँ थियो र त्यो काटेर गयौँ हामी होइन। त्यही हो, टिकट काट्न सजिलो छ होइन। यस्तो हुन्छ, अब तपाईँहरूले पनि अब स्टेसनहरू भनेको ट्याक ट्याक लोकेसनहरू थाहा छ भने त्यही अनुसार टिकट काटेर चढ्ने हो होइन। त्यही हो। अब अनि ट्याक्क यस्तो हुन्छ, त्यो अनुसार चाहिँ फेरि बाहिर पनि लेखेको हुन्छ क्या, बोर्डमा पनि हुन्छ कुन ट्रेन कति समयमा आउने होइन। अनि ट्रेनहरू चाहिँ कुन कुन चल्छ त्यो रुटबाट, त्यो सबै जानकारी दिएको हुन्छ होइन। र यस्तो हुन्छ, तपाईँहरूलाई नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ लोकल ट्रेन चढ्यो भने ट्याक्कै के हुन्छ भने स्टेसन वाइजमा रोक्दै जान्छ होइन। अनि त्यही भएर लोकल ट्रेन चढ्दा चाहिँ त्यस्तो केही तनाव लिनु पर्दैन होइन। अनि अर्को हुन्छ एक्सप्रेस अनि सब एक्सप्रेसहरू चढ्यो भने चाहिँ के हुन्छ भने त्यहाँ एकदम लिमिटेड स्टेसनहरूमा मात्रै रोक्छ। अनि तपाईँहरूले ट्याक्कै थाहा हुँदैन नि त लोकेसन र कहाँ कहाँ रोक्छ के के गर्छ भनेर लेख्न चाहिँ त्यो बोर्डमै लेखिरहेको हुन्छ क्या, यो सब एक्सप्रेस अनि अनलिमिटेडहरू चाहिँ यस्तो यस्तो स्टेसनमा यो स्टेसनमा लेख्छ भनेर लेखिरहेको हुन्छ। त्यही पनि सुरु सुरुमा तपाईँहरूलाई थाहा हुँदैन नि त। र त्यही भएर चाहिँ अब त्यसरी अब लोकलकै काटेर जाँदा हुन्छ होइन। अनि सबै थाहा छ भने म्याप स्याप हेर्न जानुहुन्छ भने चाहिँ जुन काटेर जाँदा नि हुन्छ होइन। त्यही हो गाइजहरू, त्यो ट्रेनको कुरा त्यस्तो भयो। अनि उता अब अरू भिडियो सुटहरू त मैले आधी ट्रेनबाट आधी बसबाट गरेको थिएँ, त्यति राम्रो त आएको थिएन होइन, एकदम चिलै भयो। त्यहाँ एउटा दाइ भेट्नको लागि गएको थियौँ हामी र त्यो दाइलाई पनि भेट्यौँ, कुरासुरा पनि गऱ्यौँ होइन। र के छ भने क्योतो सहर चाहिँ एकदम क्लिन फाइन होइन, एकदम बवाल छ। किनकि यो जापानको चाहिँ पहिलाको पुरानो राजधानी नै यही हो, क्यापिटल सिटी होइन। त्यही भएर पनि यता अब एकदम बवालै छ, तपाईँहरूले भनिराख्नै पर्दैन होइन। क्योतो सहर चाहिँ अब धेरैको रोजाइमा पर्छ, एकदम टुरिज्म एरिया हो होइन। र त्यही हो साथीहरू, एकदम बवाल छ क्योतो सहर, एकदम बवालै भयो। र यहाँ कल्चरको हिसाबमा पनि एकदम रिच छ होइन। यता क्योतो चाहिँ क्योतो बवालै छ। त्यही मैले अब त्यही हो, त्यस्तै अननोन क्लिपहरू हानेको थियो भिडियोको, के कस्तो भयो तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु होला होइन। यदि पुरानो हुनुहुन्छ भने त मेरो च्यानल के आइ राजा अफिसियललाई सब्सक्राइब गरेर जोडिसक्नु भएको होला होइन। यदि नयाँ हुनुहुन्छ भने चाहिँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र नयाँ हुनुहुन्छ भने तपाईँहरूले मेरो च्यानल के आइ राजा अफिसियललाई सब्सक्राइब गरेर पनि जोडिनु होला है त गाइजहरू। ओके गाइजहरू, thanks for watching. अर्को भिडियो चाँडै लिएर आउनेछु। Okay guys, see you soon.